चल्दैन हात, हात चल्दैन।
लु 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 लगाउनु तपाईँ मलाई लु।
लु स्टार्ट भयो, लु लु स्टार्ट भयो भिडियो।
तपाईँ लगाउनु न मलाई, लु लु लगाउनु न लु। कि घाँटी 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 जान्नु न अन्त यसरी एक हान्छु मुर्गी कसम माङ्गु।
के भइरहेको त चाहिँ? ए मत्तु।
हो म छैन माइलाले कवै छोरे।
राम्रो रहेछ यो घरको मान्छेले सोचेको रहेछ करेला चाहिँ भित्रैबाट टिप्छु भनेर, त्यही कारणले यसरी रोपेको रहेछ हौ, बर्खामा बाहिर गइरहनु नपर्ने। ओ भाइ, के गरेको?
खाना बनाएको नमिन्दा खाना गर्थ्यो नि हो, सागहरू बोकेर भात आगोमा पकाएको भात त मिठो हुन्छ अरे नि त होइन, त्यही कारणले आगोमा बसिदिएको।
होला होला होला। एउटा चाहिँ उहाँ हुनुहुँदो रहेछ हो, उहाँले चाहिँ अब खानापिना पकाउँदैछ हो। करेला पनि त्यस दामी रोपिदिएको रहेछ।
हजुर भन्नुहोस्।
के पकाएको?
अब माम माम
मेमे भन्नु जस्तो गरिस् त।
कहाँ माम इस्कुस र मुन्टा पकाउँछु हो त।
त्यहाँ त्यसपछि के पकाएको छ
यसमा पानी तताएको भातको लागि।
भातको लागि? ए तपाईँ एक्लै बस्नुहुन्छ कि छ परिवार?
आमाहरू छ नि हौ, आमाहरू काममा गएको छ, आमालाई तात्ताले दिनुपर्छ बिचरा, पति दिनुपर्छ।
करेला चाहिँ तपाईँले दामी डिजाइनले रोप्नु भएको छ त हौ।
अँ त्यो गरेर आफै आफै उम्रेको हो कि, तर खिड्कीमा आइरहेको छ हो, सजिलो कहाँ पानी झऱ्यो भने भिजिबस्नु हो।
टिप्नु सजिलो।
त्यही कारणले चाहिँ पानी झऱ्यो चाहिँ नभिजी चाहिँ टक्कै खानु मन लाग्यो, खिड्कीमा टिपा। कुचो पनि हेर्नुहोस् गरिब छ, अहिले बर्खामा पाउँदैन, हिउँदो खालि पाउँछ, बजारमा किन्नु 200 रुपियाँ भन्छ हो। टिप्स नमिन्दा त्यो छ जिन्दगी।
तपाईँले सधैँ यसरी काम गर्छ कि आज मात्रै हो?
कहाँ डेली हो नि, यो डेली रोटी हो नि त, बिहान त्यहीँ जान्छ ड्युटी हो, पछि अन्त आमाहरू जान्छ पट्टी टिप्नु, दाजु जान्छ।
भाइले काम चाहिँ कहाँ गर्छ?
म फ्याक्ट्रीमा कहाँ हो, घानीमा बोझा बोक्नु, पत्तीको बोझा बोक्नु।
म्यानेजर?
एउटा बिहा गर्नु पर्ने रहेछ अब, बडीको चाहिन्छ है बडी।
पुरै रहेछ।
दाजु गयो, दाजुले भिजाएर गएको, अहिले भिजायो। यस्तो छ जिन्दगी। एउटा बुढी बिहा गर्नु पनि रहेछ अब।
एउटा बुढी बिहा गर्नुपर्ने रहेछ। किन?
हेट
पहिला चाहिँ कतिवटा बिहा गरेको थियो र अब एउटा गर्ने?
पहिले एउटा छोडेर गएको नि त एउटा त अन्त।
अझै एउटा गर्ने, छोडेर गएको।
अँ
ए किन चाहिँ?
खै ज्यादा मातेर होला म, अब त मात्नु पनि छोडिदिएँ हो। अब चाहिँ
आम्पो सोते त कत्रो हौ, सासले पुग्छ कि हौ तिम्रो?
हो त्यो पापाको टाइमको सोधेँ बिचरा।
पहिलाको बुढीले मातेर छोडेको भन्छ, मात्नु छोड्यो भन्छ। अब चाहिँ यो बोलमा चाहिँ अब सब्जी काट्ने।
सब्जी काट्नुपर्छ,
यो चाहिँ सब्जी एउटा कुरा चाहिँ घटमा गयो हौ। पहिलाको बुढीले छोडेको अरे, अनि के भएर चाहिँ
छोड्यो नि। ए ज्यादा सेन्दै खाइकिन अब त खाँदैन, अब त खाँदैन, टक्कै खाँदैन अब।
खाँदैन?
यता चाहिँ म
अन्त यो त अन्त मुन्टा र इस्कुस त दाजुभाइ होइन, सँगै पकाइदिएको
दाजुभाइ हो, अझ जरा भएन नि त, बहिनी बहिनी आउँथ्यो सँगै।
किचनमा।
हे त हल्का फुल्का
ए रहेछ त अन्त मजाको किचन। अन्त किन त्यो गति देखाइरहेको कटेरमा?
कहाँ आगो पकाउनु भनेर आमाले खाना ग्यास सक्छ भनेर
पकाउँदैछ। अर्को बिहा गर्ने चाहिँ इच्छा छ?
छ नि हौ दा, के गर्नु छ नि हौ,
हेरेको छैन।
हेरेको छु।
कहाँतिर गर्ने? हेरेको छैन, हेरेको छैन यहाँ खाली रहेछ।
मङ्सिरतिर गर्नुपर्छ, मङ्सिरतिर।
भात पाक्दो रहेछ भाइको चुल्हा।
के अरे भात पनि हो।
कति हो त्यो भात चाहिँ? अब पुग्छ?
चारजना।
हँ?
चारजना ठिक्क हुन्छ।
के हो त्यो चाहिँ?
हर्दी।
यसो कत्रो कितली राखेको छ डाइनिङ टेबलमा त?
त्यो तातो पानी हो। यसलाई चाहिँ मजाले खानुपर्छ प्याज हो। मजाले खाने खार्यो।
डाँडो पनि यो त बोजूको पालोको होला नि?
अँ, पापाको पालो बिचरा।
पापाको पालोको? कराई पनि पापाको पालोको?
हो, सबै हो। फ्याँक्नु माया लाग्छ हो।
के गर्नुपर्छ अरे? मुखले पो छ्वाइँ गरेर, मुखले छ्वाइँ गऱ्यो भने मिठै हुन्छ।
मिठो हुन्छ, मिठो हुन्छ। मैले पकाएको खाना त।
के हाल्नु छ?
नुन मिलाएर चिनी हाल्नु भएन नि, मिलेन नि होइन।
तिमी त पसिनै पसिना भइसक्यो कि सेटिङ नपाएर हौ? के अरे?
खानु छोड्यो बिहा गर्छु भनेको
खानु छोड्दै बिहा गर्ने? के कारण चाहिँ पसिना आएको?
अब गरम छ, आज घाम लागेको छ। हो, पानीले खल खल भनिन्छ। ज्वरो आयो आयो। त्यसै भयो।
मजाको छ यो। साह्रै मजाको छ। गफ पनि राम्रो गर्छ हो। खानु छोडेको छ अरे, राम्रो हो, सुध्रेको केटाहरू है। पहिला बुढीले छोड्यो भनेर चाहिँ अब छोडिदिएको खानु।
छोडिदिएको।
अब अर्को बिहा गर्ने?
अब अर्को बिहा गर्नु भयो। त्यो पाउँदै पाउँदैन केटी पनि है।
हँ?
केटी पनि पाउँदैन पाउँदैन त्यो है।
केटी? केटा राम्रो भने केटी त पाइहाल्छ नि।
होइन? त्यो चाहिँ ढकनी। राइस कुकरको, राइस कुकरको।
राइस कुकरको ढकनी?
ढकनी ठिक्कै कराईमा, साइजको छ नि त, साइजकै छ, साइजकै छ।
कराईमा, राइस कुकरको ढकनी छ कराईमा।
साइजकै छ।
स्वाट्टै कटेरमा फेरि दुईपट्टि पकाउँदो रहेछ नि त हौ। अब पाक्यो त है यो त।
भात त पाक्यो अब।
पाकिने। पाकिगयो, हेर्दा हेर्दा हामी बस्दा बस्दै भात पनि पाकिगयो। अब यसले पनि अर्को बिहा गर्ने।
गरम भयो हेर्नु, ग्यासहरू पसिनै पसिना आम्बो।
अब यसको सङ्घर्ष देखिहाल्यो होला, ऊ पकाउँदैछ हो। फेरि यहाँमा ग्यासमा मात्रै पकाउने, आमाले हान्छ अरे हो।
1250 छ त ग्यासको दाम त।
50-50 अरे। भात चुलामा, ग्यासमा सब्जी अरे हो। जुगाड देखिहाल्यो होला है। कस्तो लाग्यो कमेन्ट, लाइक, सेयर गर्नु हाम्रो कमानको गाउँले जिन्दगी है। हो कि होइन भन त?
गाउँले जिन्दगी।
गाउँले जिन्दगी। लाइक र सेयर सब्सक्राइब चाहिँ हुनु पऱ्यो नि त, होइन?
हुनु पऱ्यो नि।
ल, ल, बाई।